बागमती प्रदेश प्राकृतिक सौन्दर्य, ऐतिहासिक धरोहर र सांस्कृतिक विविधताले भरिएको भूमि, जहाँ हिमालको काखबाट संस्कृति बग्छ र परम्पराले पर्यटनलाई जीवन्त बनाउँछ। पर्यटनका नयाँ सम्भावना, लुकेका गन्तव्यहरू, स्थानीय स्वाद, संस्कृति र समुदायका कथाहरू सबै एकै ठाउँमा। बागमती प्रदेशका पर्यटन गतिविधि, योजना, अनुभव र सम्भावनाको उजागर अब रेडियो नेपालमा बागमती पर्यटन डायरीका साथमा। बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयको सकारात्मक प्रयास, पर्यटन प्रवर्धन, संस्कृति र सम्भावनाको यात्रा। नमस्कार, कार्यक्रम बागमती पर्यटन डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राधा ढुङ्गाना। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मार्फत प्रसारण हुने बागमती पर्यटन डायरी कार्यक्रमको आज हामी 15औं अङ्कमा आइपुगेका छौँ। पर्यटन, संस्कृति र प्राकृतिक सम्पदाले समृद्ध बागमती प्रदेशभित्र रहेका विविध पर्यटकीय गन्तव्य, ऐतिहासिक सम्पदा, धार्मिक स्थल, प्राकृतिक सौन्दर्य र स्थानीय कला संस्कृतिलाई चिनाउन तथा प्रवर्धन गर्न बागमती प्रदेश सरकार अन्तर्गतको संस्कृति तथा पर्यटन मन्त्रालयले यो कार्यक्रम उत्पादन गरेको हो। प्रदेशभित्रको पर्यटन सम्भावनालाई उजागर गर्दै पर्यटन प्रवर्धन, प्रचार प्रसार तथा पर्यटन मार्फत आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रदेश प्रसारण मार्फत एफएम 100 मेगाहर्जमा तथा रेडियो नेपालको अनलाइन radionepalonline.comबाट तपाईँले बागमती पर्यटन डायरी हरेक हप्ताको आइतबार अपराह्न 4:30 बजेदेखि 4:55 बजेसम्म करिब आधा घण्टाको अवधिमा नियमित रूपमा सुन्न सक्नुहुन्छ।
आज हामी सम्पदा संरक्षणका लागि बागमती प्रदेश अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयले सम्पदा संरक्षण र दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा केन्द्रित रहेर चर्चा गर्दैछौँ। नेपालको सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक धरोहरको केन्द्रको रूपमा बागमती प्रदेशलाई विशेष रूपमा चिनिन्छ। यस प्रदेशभित्र पर्ने काठमाडौँ उपत्यका मात्र होइन, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, रामेछाप लगायत जिल्लाहरूमा पनि थुप्रै महत्त्वपूर्ण सम्पदाहरू रहेका छन्। यहाँका सम्पदाहरूले नेपालको पहिचान, इतिहास र सभ्यतालाई विश्व सामु चिनाउने काम गरेका छन्। भौतिक सम्पदामा मन्दिर, दरबार, स्तूप, चैत्य, गुम्बा, ऐतिहासिक भवनहरू पर्दछन् भने अभौतिक सम्पदामा जात्रा, पर्व, संस्कार, परम्परा, भाषा, कला, सङ्गीत आदि समावेश हुन्छन्। उदाहरणका लागि पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ स्तूप, बौद्धनाथ स्तूप, भक्तपुर दरबार क्षेत्र जस्ता सम्पदाहरू विश्व सम्पदा सूचीमा समेत सूचीकृत छन्। यी सम्पदाहरूले धार्मिक मात्र होइन, पर्यटन प्रवर्धनमा पनि ठूलो योगदान पुर्याएका छन्। हरेक वर्ष हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू यी स्थलहरूको अवलोकन गर्न आउने गर्दछन्। यसले प्रदेशको आर्थिक विकासमा पनि टेवा पुर्याएको छ। साथै स्थानीय समुदायको जीवनशैली, पहिचान र संस्कृतिको संरक्षणमा पनि यी सम्पदाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। तर यस्ता अमूल्य सम्पदाहरू विभिन्न चुनौतीहरूको सामना गरिरहेका छन्। प्राकृतिक प्रकोप, विशेष गरी भूकम्पले धेरै सम्पदाहरूमा क्षति पुर्याएको छ। त्यसबाहेक सहरीकरण, अव्यवस्थित निर्माण, प्रदूषण, जनचेतनाको अभाव तथा कमजोर संरक्षण नीति पनि मुख्य समस्या हुन्। कतिपय सम्पदाहरू समयमै मर्मत सम्भार नहुँदा जीर्ण अवस्थामा पुगेका छन्। बागमती प्रदेश सरकारले विभिन्न योजना मार्फत सम्पदा संरक्षणमा लगानी गरिरहेको छ। पुनर्निर्माण, संरक्षण तथा प्रवर्धनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसै सन्दर्भमा गत अप्रिल 18 तारिकका दिन सम्पदा दिवसको अवसरमा बागमती प्रदेश सरकार अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालय मातहतको पर्यटन कार्यालय काठमाडौँले गहना पोखरीदेखि भाटभटेनी मन्दिरसम्म पदयात्रा आयोजना गर्यो। पदयात्राको क्रममा सहभागीहरूले प्राचीन सम्पदाहरूको अवलोकन समेत गरेका थिए। पदयात्रापछि हाँडीगाउँ क्षेत्रमा त्यसको सांस्कृतिक महत्त्वबारे अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रममा बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले मन्त्रालय सम्पदा संरक्षणमा सक्रिय रहेको र आगामी दिनमा सरोकारवाला निकायसँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो। त्यस्तै
काठमाडौँ उपत्यका त प्रत्येक चोक चोक, प्रत्येक ठाउँ ठाउँमा हामीसँग सम्पदा छ। कति सम्पदा त त्यहीँको मान्छेले नै नदेखा हुँदो रहेछ। सम्पदा छ तर त्यसको महत्त्व पनि थाहा छैन, केही पनि थाहा छैन। अर्को कुरा, अब यो सम्पदाको संरक्षण हामीले गर्न सक्छौँ कि सक्दैनौँ भने मलाई चाहिँ एकदम चिन्ता लागेको छ है। हामीसम्मले, हाम्रो उमेर समूहसम्मले चाहिँ सम्पदाको विषयमा चासो राखेर हाम्रो कला संस्कृतिका विषयमा चाहिँ हामी लागिरहेका छौँ। अब हामी पछाडिको सन्तति चाहिँ लाउन सक्ने हो कि नसक्ने हो?
एकदम चिन्ताको विषय बनिरहेछ। जस्तै अहिले हाँडीगाउँको जात्राको कुरा गर्नुभयो, म भक्तपुरको बिस्केट जात्रा चल्दैछ, भक्तपुरका हरेक चोक चोकमा चाहिँ बिस्केट जात्राहरू हुन्छ, तर त्यहाँ युवा पुस्ताको उपस्थिति चाहिँ एकदम कम देखिन्छ। त्यो रथ हामीले कति वर्षसम्म बोक्ने, त्यो भक्तपुरको रथ चाहिँ कति वर्षसम्म हामीले तान्ने, त्यो रथ तान्न र यो रथ बोक्ने कुरामा चाहिँ हामीले युवा पुस्तालाई प्रेरित गर्न सकेनौँ भने हाम्रो संस्था र संस्कृति, हाम्रो यो सम्पदा र संस्कृति जोगिन्छ त। त्यसैले गर्दाखेरि हाम्रो सम्पदा र संस्कृति जोगाउने विषय नै अहिलेको एकदम चुनौतीपूर्ण विषय हो जस्तो मलाई लाग्छ। हामी पर्यटकीय क्षेत्रका कुरा गर्दैछौँ। नेपालको आर्थिक उन्नतिको प्रचुर सम्भावना हुनेको पर्यटकीय क्षेत्र मात्र हो। हामीसँग अन्य कुनै स्रोतै छैन। हामीसँग भएका यो पुरातात्विक सम्पदाहरू, हिमालहरू र हाम्रा संस्कृति संस्कारहरू देखाउने नै हो। तर हामी त्यसमा पनि अलिकति पूर्ण रूपमा लाग्न सकिरहेका छैनौँ। हामी जहाँ जहाँ जान्छौँ मठ मन्दिरहरू, हाम्रो पुरातात्विक ठाउँहरू चाहिँ अस्ति हामी दोलखामा गयौँ। दोलखामा मन्दिरै मन्दिर, तपाईँको मूर्ति नै मूर्ति छ, तर त्यहाँ भएका मठ मन्दिर र मूर्तिहरू संरक्षित भएको देखिएन। चाहिँ यो सम्पदाहरू चाहिँ अप्ठ्यारो स्थितिमा रहेको चाहिँ हामीले महसुस गरेको, मैले चाहिँ महसुस गरेको छु। त्यसै कारणले गर्दाखेरि अब यहाँ तपाईँहरू जुन सम्पदालाई माया गरेर, संस्कृतिलाई माया गरेर चाहिँ लागिरहनु भएको छ। अब एउटा सरकारको प्रतिनिधि भएको हिसाबले तपाईँहरूको अभियानसँग हामी जोडिनु नै पर्छ, तपाईँहरूको अभियानमा साथ दिनु नै पर्छ। तर युवा पुस्तालाई कसरी अगाडि बढाउने, यो युवा पुस्ताको चासोको विषय कसरी बनाउने भन्ने विषयमा चाहिँ छुट्टै अध्ययन गर्न जरुरत छ कि जस्तो मलाई लाग्छ।
मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीले मन्त्रालयले गरिरहेका काम र सम्पदा संरक्षणका प्रयासबारे जानकारी दिनुभयो। सम्पदा संरक्षणमा मन्त्रालयले के गरिरहेको छ त, सुनौ उहाँको यो भनाई।
हाम्रो बागमती प्रदेश यहाँलाई थाहा छ, एउटा सम्पदा प्राकृतिक सम्पदा, एउटा हाम्रो चाहिँ सांस्कृतिक सम्पदाको दुईटा मात्रै चित्र मैले यहाँ राखेँ। बागमती प्रदेश जो नेपालको मध्यभागमा छौँ हामी, अवस्थित छौँ, धेरै सम्भावनाहरू छ। यसैको कारणले पनि बागमती प्रदेश आफैमा सम्पदै सम्पदाले भरिएको प्रदेश पनि हो र हामी मुलुकको झन्डै मध्यभागमा पनि छौँ। सामान्यतया हामी यी चारवटा कुराहरू कल्चर, नेचर, एडभेन्चर र हेरिटेज, यो चारवटा सम्भावनाकै कारणले नेपालमा पर्यटकहरू आउने रहेछ। यहाँका कल्चरहरू बुझ्नका लागि, यहाँको नेचरसँग रमाउनका लागि र यहाँका साहसिक गतिविधिहरूमा, पर्यटकीय गतिविधिहरूमा संलग्न हुनका लागि र यहाँका सम्पदाहरू बुझ्न र हेर्नका लागि नै पर्यटकहरू नेपाल आउने रहेछ। त्यसैले यो सम्भावना चाहिँ असाध्यै धेरै, यी सबै कुराहरूमा हामीसँग असाध्यै प्रचुर सम्भावना देखियो र यसैका लागि नै पर्यटकहरू र अन्तर्राष्ट्रियदेखि राष्ट्रिय आन्तरिक रूपमा पनि हाम्रा पर्यटकहरू आवत जावत गर्ने गर्नुहुन्छ। यसै सन्दर्भमा केही जानकारीमूलक कुराहरू मैले यहाँ राखेको छु। हिम शिखरहरूको अवस्था हेर्ने हो भने बागमती प्रदेशमा झन्डै 33वटा रहेछन्। हेर्नुहोस्, 5000 मिटरभन्दा माथिका नै हाम्रो रेन्जहरू गौरीशङ्करदेखि लिएर गणेश हिमालसम्म जाँदाखेरि, लाङटाङसम्म पुग्दाखेरि हाम्रा चाहिँ नि 5000 मिटर माथिका हिमालहरू नै हाम्रो चाहिँ 33वटा रहेछन्। गत वर्ष हामीले डोल्माखाङ हिमाल, गौरीशङ्कर रेन्जको डोल्माखाङ हिमालको रुट अन्वेषण गर्ने र हिमाल चढ्न पठाउने काम हामीले गऱ्यौँ। यहाँको पर्वतारोहण सङ्घसँगको सहकार्यमा गऱ्यौँ। दुईजना मान्छे गत वर्ष त्यसैलाई आधार मानेर पिक समिट पनि गर्नुभयो। एकजना चाहिँ दुर्भाग्य उहाँको मृत्यु भयो, तर एकजना मान्छे चाहिँ नै पिक समिट गरेर फर्कनु भयो। त्यसैले हामीसँग भएका यी हिम शिखरहरूका सम्भावना हाम्रो यो एउटा महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो जो हामीसँग छ। त्यस्तै गरिकन हामीसँग हिमाली सभ्यता र सांस्कृतिक महत्त्व जोडिएको छ, यो निकै महत्त्वपूर्ण छ। जस्तै हामी जान्छौँ सिन्धुपाल्चोकको पाँच पोखरी पुग्छौँ, रामेछापको दोलखाको चाहिँ सैलुङ पुग्छौँ, त्यस्तै रसुवाको गोसाइकुण्ड पुग्छौँ। यो हाम्रो हिमालको काखमा रहेको हाम्रो सांस्कृतिक सम्पदाहरूको अनुभूतिका लागि हामी त्यहाँ जाने गर्छौँ। यो हामीसँग यस्ता थुप्रै सम्पदाहरू छन् जसले गर्दाखेरि धेरै पर्यटकहरू हाम्रो प्रदेशमा आउने गर्नुहुन्छ। त्यसैले धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक हिसाबले पनि यी सम्भावनाहरू हामीसँग असाध्यै धेरै छ। चाहे त्यो बौद्ध धर्मको हिसाबले होस्, चाहे हिन्दू धर्मको हिसाबले होस्, सबै खाले धर्मको चाहिँ नि आस्थाको हिसाबले हाम्रा यी हिमाली क्षेत्रहरूमा भएका धार्मिक पर्यटकीय स्थलहरूमा धेरै पर्यटकहरू आउने जाने गर्नुहुन्छ। अर्को पर्यटनको हिसाबले पनि असाध्यै ठुलो सम्भावना छ हामीसँग। हामीसँग लाङटाङ राष्ट्रिय निकुञ्ज छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज छ, चितवन राष्ट्रिय निकुञ्ज छ, पर्सा राष्ट्रिय निकुञ्ज छ। त्यस कारणले पर्सा राष्ट्रिय निकुञ्जका पनि केही भूभागहरू हाम्रै प्रदेशभित्र पर्छन् र यसरी हेर्दाखेरि पनि यसको विविधतालाई हेर्दा जैविक विविधता, यहाँका वन्यजन्तु अवलोकन गर्ने कुरा, पदयात्रा गर्ने कुरा, प्रकृति मैत्री ढङ्गबाट घुम्न आउने कुराका लागि पनि पर्यटकहरू धेरै हामी कहाँ आउने गर्छन्। यो पनि हामीसँग इको टुरिज्मको हिसाबले पनि धेरै सम्भावना छ हामीलाई। यो वर्ष हामी आउँदो वर्ष हाम्रो जो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ एउटा ठुलो बस्ती थियो, हेर्नुहोस् 2037 सालमा नेपाल सरकारले त्यहाँको ठुलो एउटा पदमपुर भन्ने गाविस नै त्यहाँबाट ट्रान्सफर गर्यो र त्यो अहिले ठुलो ढड्डाघारीसम्म भएर बसेको छ, ठुलो आँखाले हेरुन्जेलको बस्ती छ। त्यसलाई चाहिँ हामीले सिमसार बनाएर यही वर्ष हामीले कार्यक्रम राख्दैछौँ। त्यसलाई सिमसार बनाएर त्यहाँ चाहिँ जङ्गली जीवजन्तु जनावरहरू पानी खान आउने ठाउँ बनाउने र मचान बनाइदिएर पर्यटकहरूले जीवजन्तुले पानी खाइरहेको हेर्ने, गैँडाले पानी खाइरहेको, हात्तीले पानी खाइरहेको, त्यहाँ विभिन्न किसिमका जीव जनावरहरूले चाहिँ आएर सिमसार क्षेत्रमा चरिरहेको हेर्न मिल्ने गरी त्यो राष्ट्रिय निकुञ्जलाई त्यसरी प्रवर्धन गर्न खोजिरहेका छौँ। र आउँदो आर्थिक वर्षदेखि हामीले अहिले दिवा सत्रमा चल्दै गरेको चाहिँ नि सफारीलाई हामीले इभिनिङ सफारी बनाउने तयारीमा पनि छौँ। र कतिपय जीवजन्तुहरू रातिमा निस्किने गर्नुहुँदो रहेछ। रातिमा जीवजन्तुको अब्जर्भेसन गर्नका लागि, पर्यटकहरूलाई त्यो आनन्द दिलाउनका लागि इभिनिङ सफारीको लागि पनि हामीले वन मन्त्रालयसँग समन्वय गरिरहेका छौँ। त्यो पनि तयारीमा छौँ हामी। केही नयाँ सफारी रुटहरू पनि बनाइदिएका छौँ। यही वर्ष पनि चितवन राष्ट्रिय निकुञ्जभित्र केही नयाँ सफारी रुटहरू हामीले बनाइदिएका छौँ। र यसरी पर्यटकहरूका लागि कसरी त्यसलाई अझै हाम्रो यो इको टुरिज्मलाई अझै प्रभावकारी बनाउन सकिन्छ भनेर पनि हामीले सोचिरहेको अवस्था छ। त्यो हिसाबले पनि हामी काम गरिरहेका छौँ। जलयात्राको लागि त भन्नै परेन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, नेपाल लगभग विश्वको पहिलो गन्तव्य पर्छ जलयात्राको हिसाबले। यहाँ चाहिँ हाम्रो शिव अधिकारी सर यहीँ हुनुहुन्छ, मैले अघि देखिरहेको थिएँ, उहाँ यसको चाहिँ निकै राम्रो नेतृत्व गरिरहनु भएको छ। ऱ्याफ्टिङ हाम्रो एसोसिएसन छ हामीसँग, हामीले अहिले ऱ्याफ्टिङ एडभेन्चर फेस्टिभल पनि गर्न गइरहेका छौँ। हामीसँग यो जलयात्राको असाध्यै ठुलो सम्भावना छ। बागमतीमा भन्यो भने त्रिशुली, नारायणी, भोटेकोशी, सुनकोशी जस्ता नदीहरू हामीसँग छन् र यो नदीहरूमा चाहिँ नि जलयात्राका लागि धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। त्यसैले हामीले ऱ्याफ्टिङ स्कुल पनि हामीले भोटेकोशीको बलेफीमा यो वर्ष ओपनिङ गर्दैछौँ र यो ऱ्याफ्टिङको हिसाबले नेपाल पहिलो गन्तव्य हो भन्ने कुरा प्रमाणित गर्नका लागि यहाँ औपचारिक संस्था पनि खोल्दैछौँ, त्यसका लागि चाहिने जनशक्ति उत्पादन पनि गर्दैछौँ र अनि यसका सम्भावनाहरूलाई व्यापक प्रचार प्रसार पनि गर्दैछौँ र त्यसैले हामी फेस्टिभल पनि आयोजना गर्दैछौँ र त्यो हिसाबले पनि हाम्रो पर्यटकीय सम्भावना असाध्यै बढी देख्छौँ हामी। र नयाँ र उदाउँदा गन्तव्यहरू छन्। 2075 सालमा नेपाल सरकारले चाहिँ नि 100 गन्तव्य भनेर तोकेको थियो, त्यसमध्ये 23वटा गन्तव्य हाम्रो बागमती प्रदेशभित्र पर्थे र अझै अहिले नयाँ गन्तव्यहरू पनि भनेका छन्, त्यो मैले अलिक पछाडि पनि राखेको छु। यस्ता धेरै नयाँ गन्तव्यहरू अहिले हामीसँग प्रशस्त मात्रामा छन्, जसले गर्दा हाम्रो आन्तरिक पर्यटन पनि वृद्धि भएको छ। अहिले तपाईँहरू यो भ्याली वरिपरिका विभिन्न होटल रिसोर्टहरूमा फ्राइडे स्याटरडे जानुहोस् त, तपाईँले एक हप्ता अगाडि रुम बुक गर्नु भएन भने रुमै पाउनुहुन्न। यति प्रभावकारी ढङ्गबाट अहिले आन्तरिक पर्यटनहरू फस्टाइरहेको छ। तपाईँ चितलाङ जानुहोस्, तपाईँ चाहिँ रानीकोट जानुहोस्, नागार्जुन जानुहोस्, शिवपुरीतिर जानुहोस्, होइन यतातिर घुम्न जानुभयो भने तपाईँ उता चाहिँ मार्खुतिर झर्नुहोस्, कुलेखानीतिर झर्नुहोस्, त्यहाँतिर जाँदाखेरि तपाईँ एक हप्ता अगाडि होटल बुक गर्नुपर्ने हुन्छ फ्राइडे स्याटरडे जाने हो भने। त्यसैले आन्तरिक पर्यटन नयाँ गन्तव्यका कारणले गर्दाखेरि हामीले नयाँ गन्तव्यलाई अलिक प्रवर्धन गर्ने कामहरू र प्रचार प्रसार गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यसैले अहिले नयाँ गन्तव्यहरू पनि निकै धेरै चाहिँ नि फस्टाइरहेको छ। त्यसले गर्दाखेरि हामी जान्छौँ र हामीसँग धार्मिक पर्यटनका हिसाबले पनि बागमती प्रदेश यहाँ निकै महत्त्वपूर्ण छ। आज पनि हामी हेऱ्यौँ हाम्रा सम्पदाहरू धार्मिक आस्थाको हिसाबले बसेका। आज हामीले लिच्छवीकालीन चाहिँ नि शिवलिङ्ग पनि देख्यौँ, जो हामीले देखिरहेको शिवलिङ्गभन्दा अलिकति फरक ढङ्गको थियो। त्यो वास्तवमा त्यसको पनि आफ्नै खोजी होला, आफ्नै अनुसन्धान होला, किन त्यो भयो भन्ने कुराहरू होला। सम्पदाहरू विचित्रका छन्। हेर्नुहोस्, सम्पदालाई भित्र हामी लागेर हेर्ने हो, बुझ्ने हो र खोज्ने हो भने हामी त्यसैमा हराउँछौँ। धेरै महत्त्वपूर्ण सम्पदाहरू छन् हामीसँग। यी महत्त्वपूर्ण सम्पदाहरूलाई कसरी व्यापक बनाउन सकिन्छ, तपाईँ हाम्रो भूमिका यसमा चाहिँ निर्भर हुन्छ। त्यसकारणले हाम्रो पशुपतिनाथ, स्वयम्भू स्तूपा, बौद्धनाथ स्तूपा, भक्तपुरको चाँगुनारायण, दोलखाको कालिन्चोक तथा दोलखा भीमसेन, रसुवाको गोसाइकुण्ड, नुवाकोटको दुप्चेश्वर, मकवानपुरको लटरमेश्वर र भुटनदेवी मन्दिर अनि चितवनको देवघाट, यो हाम्रो अलौकिक सम्पदाहरू हुन्। यो सम्पदालाई विश्वमा चाहिँ हामीले व्यापक बनाउने धेरै धार्मिक आस्था राख्ने मान्छेहरू हाम्रो नेपाल प्रवेश गर्नेछन्, आउनेछन् र यसको बारेमा बुझ्ने खोज्ने र पर्यटनको हिसाबले पनि यसलाई धेरै हिसाबले टेवा पुग्ने अवस्था हामी देख्न सक्छौँ। त्यस कारणले यो धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने, यसको संरक्षण गर्ने र यसको प्रचार प्रसार गर्ने काममा हामी लागिरहेका छौँ। र अब हाम्रो अमूर्त सम्पदाको हिसाबले हेर्ने हो भने हामीसँग भएका बागमती प्रदेशभित्र मनाइने यति धेरै जात्राहरू छन्, उपत्यकाभित्रै धेरै सङ्ख्यामा जात्राहरू छन्। यी जात्राको बारेमा तपाईँलाई मैले त्यति धेरै भनिरहनु परेन। यस्ता जात्राहरू पनि आफैमा हाम्रो पर्यटकीय चाहिँ एउटा स्रोत हो भन्ने मलाई लाग्छ। यही हेर्नका लागि, यसैलाई बुझ्नका लागि धेरै ठाउँबाट चाहिँ मान्छेहरू आउने गर्छन्, जाने गर्छन्। त्यसैले यसलाई पनि जोगाइराख्नु पर्छ। यही वर्ष हामीले बागमती प्रदेशभित्र लाग्ने 10वटा जात्राहरूको डकुमेन्ट्री निर्माण गरेका छौँ। इन्द्र जात्रा, गाई जात्रा, जिब्रो चढ्ने जात्रा, बिस्केट जात्रा, धादिङको चाहिँ माई भगवती मन्दिरमा लाग्ने जात्रा, चितवनको विक्रम बाबा मेलामा लाग्ने जात्रा, यो सबै जात्राहरूको यो वर्ष हामीले डकुमेन्ट्री बनाएका छौँ र यो चाहिँ हाम्रो मिडियाहरू मार्फत यसलाई प्रचार प्रसार गर्ने काम पनि गरिरहेका छौँ। त्यसैले यसलाई बचाउनुपर्छ। यो जात्रालाई हामीले अहिलेको पुस्ताले हामीले बचाएनौँ भने हाम्रा पछिल्ला पुस्ताहरूले यो जात्राको बारेमा जान्ने अवसर प्राप्त गर्दैन। त्यसैले हामीले डकुमेन्ट्री बनाएका छौँ, अभिलेखीकृत गरेका छौँ, यसलाई सरकारी अभिलेखमा यसलाई राखेका छौँ हामीले। त्यस कारणले यी प्रत्येक जात्राहरू किन हुन्छन्, कसरी गरिन्छन् र के उद्देश्य पूर्तिका लागि यी जात्राहरू लगाइन्छन् भन्ने पृष्ठभूमिलाई समेत समेटेर डकुमेन्ट्री निर्माण गरेर हामीले यसलाई अभिलेखीकरण गर्ने काम गरिरहेका छौँ। यसरी कामहरू हामी गरिरहेका छौँ। यी सबै जात्राहरूको हामीले चाहिँ बिस्तारै अभिलेखीकृत गर्ने कामहरू गरिरहेका छौँ। र अर्को हामीसँग ऐतिहासिक दरबार क्षेत्र छ, विभिन्न किसिमका, जस्तै बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, नुवाकोट दरबार क्षेत्र, सिन्धुली दरबार, सिन्धुली गढी, मकवानपुर गढी, यो हाम्रो ऐतिहासिक धरोहरहरू हुन्। यसको पनि हामीले डकुमेन्ट्रीहरू बनाएका छौँ। गत वर्ष हामीले 8वटै गढी, हाम्रो बागमती प्रदेशभित्र 8वटा गढी पर्ने रहेछ, 8वटै गढीको हामीले विस्तृत रूपमा त्यसको ऐतिहासिक पृष्ठभूमि सहितको डकुमेन्ट्री निर्माण गरेका छौँ र अभिलेखीकृत गरेर राखेका छौँ।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हर्तामछालीले सम्पदा संरक्षणमा आफ्नो धारणा राख्नुभयो।
संस्कृति सम्पदा जन्माई, बचाई र विदाईको सन्दर्भमा जति पनि क्रियाकलापहरू हुन्छ त्यो हामीसँग जोडिएको छ। त्यो अर्थले हाम्रो देशको भौगोलिक, प्राकृतिक र सांस्कृतिक सम्पदाहरूमा ट्यान्जिबल, इन्ट्यान्जिबल रूपले हामीले हाम्रो पहिचान र हाम्रो अस्तित्व र साझा समृद्धिको सन्दर्भमा जोडेर आजको यो कार्यक्रममा आएको हुनाले यो हाम्रो देशको प्राकृतिमा पनि जनसङ्ख्याको आधारले पैचानिक रूपमा आत्मसाती गरेर हामीले आएका छौँ र त्यो विश्वले पनि अहिले युनेस्को जस्ता अन्तर्राष्ट्रिय संस्थाले पनि विश्व व्यवस्थामा अभियानको रूपमा नै प्रचारित गरेर ल्याएको छ र अहिले हामीलाई पुनर्जागृत हुन लागिरहेका छौँ। नत्र भने हामीले आफूसँग भएको कुरा पनि अरूले देखाइदिनु पर्ने भएको थियो र अहिले चाहिँ हामीले आफै पनि अलि देख्न थालेका छौँ भन्ने कुरा त यो पर्यटन मन्त्रालयको जुन योजनाबाट आयो र साथै हाम्रो तिवारी सर, डाक्टर तिवारी सरले दिनुभएको कुराहरूले पनि हामीलाई निकै झकझकाएको छ र अगाडिदेखि हामी अब बिस्तारो सांस्कृतिक सम्पदा 2010 देखि नै हामीले अहिले अलिकति केही नयाँ युनेस्को गतिविधि आउन थालेपछि आफैलाई हामी यस्तो रहेछौँ भन्ने नयाँ जागरणको रूपमा आएको छ। यसैलाई हामीले अहिले सेफगार्डिङ गरेर सङ्कटमा पुगेको कुरालाई संरक्षण सम्वर्धन गर्ने साथै समसामयिक रूपले अनुसन्धान गरेर प्रचार प्रसारको अर्थले पनि विशेष महत्त्वको छ यो कार्यक्रम। त्यसमा भावना, बौद्धिकता र प्राज्ञिकताको कुरालाई पनि हामीले अहिले अब चाहिँ पहिले हामीले विरासतबाट लिएर अघिको, अहिलेको र अबको भन्थ्यौँ, अब चाहिँ अबको, अहिलेको र अघिकोसम्म सिन्थेसिस गरेर डिडक्टिभ, इन्डक्टिभ दुइटै रूपमा जानुपर्ने छ। हामी धेरै कुराहरू भावुक रूपमा गएका छौँ, कति कुराहरू बौद्धिक रूपमा एकपाटा छ, कति कुरा प्राज्ञिक रूपमा विवेच्यको सन्दर्भले छुटिएको छ। यसलाई ट्रेङ्गल ब्यालेन्सको रूपमा आएर हामीले यसको खोज तलास, अनुसन्धान र प्रचार प्रसार साथै इम्प्लिमेन्टेसनको कुरामा पनि हामी जानुपर्ने हुन्छ। त्यो क्रममा यस्तो गोष्ठीहरूले धेरै हामीलाई इनर्जाइजिङ गराएको छ, फेसिलिटेसन गरेको छ र म आफै पनि निकै फेसिलिटेट भएँ यहाँहरूले जुन प्रस्तुत गर्नुभएको कुराले। र आज यो ललितकला प्रज्ञा तर्फबाट पनि हाम्रो क्षेत्र क्राफ्ट, आर्ट एन्ड क्राफ्ट पनि र इन्डिजिनियस नलेजको रूपले र अरू खाले इथ्नो कग्नेसनको रूपले आउने कुराहरू हामीले यसमा सम्पदाको रूपमा लिएका छौँ र हामी पनि त्यो कुराहरूमा समाहित भएर जानेछौँ। हाम्रो संस्कृति मन्त्रालयको सचिवज्यूले अघि राम्ररी कुराहरू हाम्रो ललितकलासँग पनि जोडेर राख्नुभयो। यसमा हामीले अरू खाले कलाग्रामको रूपले, कला ग्यालेरीको रूपले लगायत अरू खाले अनुसन्धान, सिर्जना र सम्मान भनेर हाम्रो थिम राखे अनुसार सामाजिक रूपान्तरणसँग पनि जोडेर यो इन्टान्जिबल ट्यान्जिबल कल्चर हेरिटेजसँग हामी समाहित गरेर जानको लागि यो बागमती प्रदेश सँग पनि जोडेर लान्छौँ र यसमा अहिले बागमती प्रदेशमा प्रज्ञा प्रतिष्ठान गठन गर्ने ऐन पनि बन्दै रहेछ, बनेको छ। यसमा अब संस्थागत संरचनाको खडा भयो भने, बागमती प्रदेश प्रज्ञा प्रतिष्ठान गठन भयो भने त्योसँग पनि हामी सहकार्य गरेर र कोअर्डिनेसन गरेर सह अस्तित्वमा हामी जाने कुरा प्रतिबद्धता गर्दै।
कार्यक्रमकै अवसरमा चित्रकला प्रदर्शनी समेत आयोजना गरिएको थियो, जसमा पर्यटन व्यवसायी तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहेको थियो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव तथा नेपाल सम्पदा सङ्घका तर्फबाट प्राध्यापक डाक्टर गोविन्द टन्डनले सम्पदा जोगाउनु सबैको दायित्व भएकोमा जोड दिनुभयो। संस्कृति तथा सम्पदाविद प्राध्यापक डाक्टर सुदर्शन राज तिवारीले हाँडीगाउँको ऐतिहासिक महत्त्वबारे प्रकाश पार्नुभयो। पर्यटन कार्यालय काठमाडौँका प्रमुख पवन कुमार पोखरेलले सम्पदा पर्यटनको मुख्य आधार भएकाले यसको संरक्षणमा सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो।
मुलुक सङ्घीय संरचनामा गइसकेपछि सङ्घीय सरकार, प्रदेश तथा स्थानीय सरकारहरूको भूमिका सम्पदा संरक्षणमा अझ महत्त्वपूर्ण बनेको छ। सङ्घीय सरकारले सम्पदाहरूको जीर्णोद्धार र पुनरुत्थानमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ भने प्रदेश सरकारहरूले सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धनलाई उच्च प्राथमिकताका साथ राख्दै आएका छन्। त्यस्तै बागमती प्रदेश सरकारले पनि सम्पदा संरक्षण र प्रवर्धन सम्बन्धमा विभिन्न नीति, कार्यक्रम तथा योजनाहरू कार्यान्वयन गर्दै आएको छ। यसै सन्दर्भमा कार्यशाला, प्रदर्शनी तथा विविध सृजनात्मक कार्यक्रमहरूको सञ्चालन हामीले गर्दै आएका छौँ र कला सम्पदा संरक्षण सम्बन्धी ऐन निर्माण प्रक्रिया पनि बागमती प्रदेश सरकारले अघि बढाएको छ। वार्षिक नीति तथा कार्यक्रम मार्फत हाम्रा सम्पदाहरूको संरक्षण र पुनर्निर्माणमा कार्यहरू निरन्तर भइरहेका छन्। नेपाल ललित कला सङ्घको सहकार्यमा नियमित मूर्त तथा अमूर्त कला प्रदर्शनी र कार्यशाला सञ्चालन हुँदै आएको छ। त्यस्तै हाम्रा मौलिक जात्रा पर्वहरूमा हामीले निरन्तर सहकार्य गर्दै आएका छौँ। भर्खरै गएको वर्षदेखि ठिमीको जात्रा र बोडे भक्तपुरको जात्रामा जिब्रो छेड्ने परम्परालाई निरन्तरता दिन र पुस्तान्तरणमा प्रेरणा जगाउने उद्देश्यका साथ बागमती प्रदेश सरकारले जिब्रो छेड्ने व्यक्तिलाई रु 2 लाख नगदसहित सम्मान गर्न सुरुवात गरेको छ। त्यस्तै स्थानीय तहहरूले पनि सम्पदाहरूको अभिलेखीकरण, मर्मत सम्भार, सरसफाइ तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गरी महत्त्वपूर्ण योगदान पुर्याएका छन्। हाम्रा यस्ता प्रयासहरूले हाम्रो मौलिक संस्कृति, परम्परा, कला, वास्तुकला तथा सृजनशीलताको संरक्षण र प्रवर्धनमा उल्लेखनीय सहयोग पुग्न गएको छ। तर वर्तमानमा सम्पदाको संरक्षण, व्यवस्थापन तथा दिगोपनमा देखिएका चुनौतीहरू पनि कम छैनन्। सम्पदाहरू अतिक्रमणमा पर्दै गएका छन्, अव्यवस्थित सहरीकरण बढ्दो छ, सीमित स्रोत साधन हामीसँग छ, प्राविधिक जनशक्तिको अभाव छ तथा प्राकृतिक विपदका बढ्दो जोखिमका कारणले सम्पदा संरक्षणलाई झन जटिल बनाइरहेका छन्। बढ्दो सहरीकरण, औद्योगिकरण र जलवायु परिवर्तनका कारण हाम्रो सम्पदा अस्तित्व नै सङ्कटमा पर्दै गएको छ भने अर्कोतिर सम्पदा चोरीका घटनाहरू वृद्धि हुनु र हाम्रा जात्रा पर्वहरूमा विदेशी संस्कार र संस्कृतिको प्रभाव बढ्दै जाँदा मौलिकतामा विकृति आउने खतरा पनि बढ्दो छ। तर यी चुनौतीहरूसँगै अवसरहरू पनि हामीसँगै छन्। अब हामीले सोच्नुपर्ने बेला भएको छ, दिगो पर्यटनको अवधारणालाई प्रवर्धन गर्दै डिजिटल प्रविधिको प्रभावकारी उपयोग गर्ने, निजी क्षेत्रसँग सहकार्य र जनसहभागितामा अभिवृद्धि गर्ने र सम्पदा संरक्षण तथा व्यवस्थापनका लागि नयाँ सम्भावनाका ढोका खोल्न सकिन्छ। यसमा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सरकारको प्रयासले मात्रै यो पर्याप्त हुँदैन। स्थानीय समुदाय, विज्ञहरू, निजी क्षेत्र, सञ्चार माध्यम, हामी सबैको साझा प्रयास बिना यो अभियान सफल हुन सक्दैन।
बागमती प्रदेशका सम्पदाहरू मात्रै ऐतिहासिक अवशेष मात्र होइनन्, यी सबै पहिचान, गौरव र भविष्यसँग जोडिएका धरोहर हुन्। तिनको संरक्षण गर्नु हाम्रो साझा दायित्व हो। यदि हामीले समयमै उचित कदम चाल्न सकेनौँ भने यी अमूल्य सम्पदाहरू हराउने जोखिम बढ्दछ। त्यसैले सचेतना अभिवृद्धि, प्रभावकारी नीति र समुदायको सक्रिय सहभागिता मार्फत सम्पदाको दिगो संरक्षण गर्न जरुरी छ।
बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयका गतिविधि र कार्य प्रगतिबारे चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर छौँ। पर्यटकीय गन्तव्य, प्राकृतिक सौन्दर्य र स्थानीय कला संस्कृतिलाई चिनाउन तथा यसको प्रवर्धन गर्न बागमती प्रदेश सरकार अन्तर्गतको संस्कृति तथा पर्यटन मन्त्रालयले उत्पादन गरेको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपालमा हरेक हप्ताको आइतबार यसै समयमा करिब आधा घण्टासम्म सुन्दै आउनु भएको छ। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालको 100 मेगाहर्ज र वेबसाइट त्यसैगरी रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सक्नुहुन्छ। अर्को हप्ता बागमती प्रदेशका पर्यटकीय गतिविधि सहित नयाँ विषयको जानकारी लिएर हामी आउनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।